भाइ, त्यो घरमा पुगोस् अनि त्यसका आमा सरले थाहा पाउँछन्। यतिखेर मेरो भाइ सिँढीमा टक्क टक्क चढ्दै होला फ्यात्त लाएर।
नमस्कार, म टेकबहादुर। टेकबहादुरले जहाँ जहाँ टेक्छ त्यहाँ त्यहाँ सुनै सुन फल्छ। मान्नुस्, तपाईँको घर पनि अब सुनै सुन फल्यो।
तपाईँको?
म कसको नाति, कसको भतिजो, कसको छोरो भनेर नसोध्नुहोस्। तर म तपाईँको जागिरको लागि कसैले सिफारिस गरे अनि म आएको। तपाईँ त धेरै पढ्नु भएको रहेछ, मलाई त नपढेको मान्छे अनपढ भए पनि पुग्छ। साँच्ची तपाईँ कति पढ्नु भएको रहेछ?
अलिअलि।
ढाँट्नुभयो, ठिकै छ, नो प्रब्लम। तर एउटा कुरा बुझिराख्नु, आजभोलि पढेको भन्दा नपढेको मान्छेको काम लाग्छ। यो कुरा त तपाईँलाई पनि थाहा छ होला नि।
ठिकै छ, बरु खुट्टा चाहिँ तल राख्नुहुन्छ कि?
सरी, मेरो त यस्तै बानी हो। बरु एक गिलास चिसो पानी खाऊँ न। जादु। धन्यवाद। उहाँ को हुनुहुन्छ? तपाईँको मिसेस हुनुहुन्छ?
होइन, सानीमा हो।
सरी, कहिलेकाहीँ मनले मिस्टेक हुन्छ। जाडो छ, दिमाग तातिरहन्छ, प्रेसर छ, रिस उठ्छ, त्यसैले पानी चिसो खाएको नि। किन चिन्ता लिनुहुन्छ? पढ्नु भएको छ, भारी बोक्न लाउँदिनँ। अब म जान्छु, तपाईँको जागिर पक्का। खोका छाडिदिउँ?
मतलब?
मतलब एडभान्स छाडिदिउँ?
पर्दैन, पहिला भन्नुहोस् काम के हो?
काम त्यस्तै हो, यताको उता, उताको यता, नर्मल छ।
ठिक छ, नम्बर सोध्नुहोस्, सोचेर फोन गर्छु।
ओके, लिनुहोस् मेरो कार्ड, फोन गर्नुहोला। टेकबहादुर हो मेरो नाम। म जहाँ जहाँ टेक्छु त्यहाँ त्यहाँ सुनै सुन फल्छ।
मौत को छू के टक से वापस आ सकता।